स्थानीय सरकार भनेको नागरिकको सबैभन्दा नजिकको अभिभावक हो। अब राज्य टाढा भए पनि सरकार घरको आँगनमा हुनुपर्छ भन्ने मान्यता स्थानीय सरकारले राख्छ। म निर्वाचनमा निर्वाचित भइसके पछाडि आम नागरिकहरूले यति धेरै अपेक्षा राख्नु भएको छ, त्यो अपेक्षाको त्यो सूची हेऱ्यो भने त्यो धेरै जस्तो 90% जस्तो स्थानीय सरकारसँग छ। म यही मञ्चबाट भन्न चाहन्छु, दुईवटा पालिकाका प्रमुखहरू हुनुहुन्छ, वाडाका अध्यक्षजीहरू हुनुहुन्छ, कम्तीमा तपाईँहरूकै ठुलो हात छ। सरकारले सुशासन र डेलिभरीको कुरा गर्दै जाँदा नागरिकहरूसँग प्रत्यक्ष जोडिने तपाईँहरूले दिने सेवाबाट नागरिकलाई सन्तुष्टि बनाइदिनु भयो भने मलाई लाग्छ त्यो खबरदारी कामबाट पुरा गरिदिनुहोस् भन्ने मेरो आग्रह पनि छ। अर्को हामीले भन्नुपर्ने कुरा चाहिँ केही पनि छैन। तपाईँहरूले अबको हाम्रो वाचापत्रमा हामीले जसै गरी भनेका थियौँ र हामीले काम गरेर अगाडि बढ्ने सन्दर्भमा एउटा भनाइ छ, विख्यात राजनीतिज्ञ विन्स्टन चर्चिलको एउटा भनाइ छ, राजनीतिज्ञले अर्को चुनावको बारेमा सोध्छ तर राजनेताले अर्को पुस्ताको बारेमा सोध्छ। हो, हामी अर्को पुस्ताको भविष्यका लागि पनि हामी काम गर्न चाहन्छौँ र त्यसैको लागि राजनीतिमा आएको पनि हो। त्यसैले आज यहाँ जसै गरी स्थापना दिवसमा जुट्नुभएका आम नागरिक र जनप्रतिनिधिहरू हुनुहुन्छ र राष्ट्र सेवक कर्मचारी हुनुहुन्छ, उहाँहरू सबैजनालाई मेरो एउटा आग्रह छ, हामीले सुशासनको कुरा, पारदर्शिता, जवाबदेहिता र जनसहभागिता मुख्य आधार स्तम्भलाई पछ्यायौँ भने मात्रै पनि धेरै कुरा हामीले पुरा गर्न सक्छौँ। अब हामीलाई विगतलाई आरोप लगाएर या विगतमा भएका कुराहरूलाई, गल्तीहरूलाई औँलाउने मात्रै छुट छैन। अब भविष्यको बाटो तय गर्नका लागि पनि हामीले काम गर्नुपर्नेछ। यो काँध, यो जिम्मेवारी हाम्रो काँधमा पनि आएको छ। हामी जिम्मेवार ढङ्गमा मुलुकलाई चाहिँ स्थायित्व र सुशासनका दिशामा अगाडि बढाउँदै मुलुकको समृद्धिका लागि हामी काम गर्न लागि पर्नेछौँ। र विशेष गरी म निर्वाचनको सन्दर्भको कुरा पनि यहाँ कोट्याउन चाहन्छु। र निर्वाचनको सन्दर्भमा म यो तुलसीपुर उपमहानगरपालिकाको सबै वडा पुगेको छु, तर त्यसमा पनि हाम्रो निर्वाचन क्षेत्रका विकट वडाहरू पनि पुगेको छु। मैले यसपटक तपाईँहरूसँग के आग्रह गर्न चाहन्छु भने ती हाम्रा दुर्गम भनिएका वडाहरू कम्तीमा उपमहानगरपालिकाको आधारभूत एउटा सुविधाबाट पनि वञ्चित छन्, जहाँ बाटो पुगेको छैन, जहाँ विद्युतको अहिले पनि उज्यालोबाट मान्छे वञ्चित हुनु परेको छ, खानेपानीको सहजता छैन, शिक्षाको अवस्था पनि त्यस्तै छ, स्वास्थ्यको अवस्था पनि छ। त्यो कुरालाई चाहिँ अब यसपटकको बजेट बनाउँदै गर्दा ती दुर्गम पालिका, ती आवाजविहीनहरूको आवाज सुन्नका लागि या त्यहाँको आवश्यकतालाई मध्यनजर गरेर बजेट बनाइदिनु हुन मेरो अनुरोध पनि छ। किनकि तपाईँहरूले अहिले जनताको आवश्यकतालाई रेस्पोन्स गर्ने ठाउँमा पनि हुनुहुन्छ र त्यतातिर ध्यान पनि दिनुहोला। र अन्तमा हामीले भ्रष्टाचारको अन्त्य र सुशासनको सुरुवात यो शब्दमा होइन, हाम्रो व्यवहारमा देखिनुपर्छ। अब हामी स्थानीय तह, प्रदेश र सङ्घ तीनवटै तहलाई सबलीकरण गर्दै यहीँबाट नागरिकहरूको अपेक्षा र आवश्यकताहरूलाई पुरा गर्नुपर्ने दिशामा छौँ। अहिले हाम्रो सरकारले पनि स्थानीय सरकार, विशेष गरी वडा र पालिकाहरूलाई सबलीकृत गर्दै यहीँबाट नागरिकहरूमा सेवा प्रवाह सहज होस् भन्ने हिसाबले यो लाइनबाट अनलाइन या सुशासनका लागि चाहिँ हामी ई गभर्नेन्सको मोडेलमा अगाडि बढ्न गइरहेका छौँ र सरकार पनि त्यही दिशामा काम गर्दै गइरहेको छ र तपाईँहरूले पनि त्यतातिर सघाउनु हुन मेरो विनम्रतापूर्वक अनुरोध छ। र विशेष गरी अघि पूर्ववक्ता मित्रहरूले भन्नुभयो या हाम्रा दाईहरूले भन्नुभयो, म के भन्न चाहन्छु यस मञ्चबाट भने निर्वाचनमा हाम्रो प्रतिस्पर्धा हो, तर विकासमा हाम्रो कुनै आग्रह र पूर्वाग्रह राखिनु हुँदैन। र उहाँहरूको घोषणापत्र मैले अघि अनौपचारिक रूपमा पनि भन्दै थिएँ र मैले फोनमा पनि कुरा गरेको छु। मसँग प्रतिस्पर्धामा होमिने भएका मेरा सम्पूर्ण अग्रज उम्मेद्वारहरूको रूपमा रहनुभएका विभिन्न पार्टीका व्यक्तित्वहरूलाई मेरो फेरि पनि अपिल छ, तपाईँहरूको घोषणापत्र मलाई पठाइदिनुहोस् या म आफैले पनि खोजी गरेर तपाईँहरूका राम्रा कामहरूको लागि हामीले योजना बनाएर काम गर्नेछौँ।
म त्यस्तो राजनीति गर्न पनि आएको होइन र त्यस्तो राजनीतिक अभ्यास हुन पनि नहोस् भन्ने चाहन्छु। हो, विकासको नाममा हिजो कसैले जस र अपजस लिने कुरा थियो भने म भन्छु जस जति तपाईँले लिनुहोला। हामी 5 वर्ष जे गर्छौँ तपाईँहरू जस लिने राजनीतिको लागि म छैन, तर यहाँको ठाउँको विकास हुनु पर्यो। त्यसका लागि सबै राजनीतिक दलहरू मिलौँ, सहकार्य गरौँ भन्ने कुरा म अपिल गर्न चाहन्छु। र हामी यो 82को अन्तिम समयमा छौँ। आगामी मञ्चहरू चाहिँ हामी आग्रह र पूर्वाग्रहमा समय खर्च नगरिकन कम्तीमा रचनात्मक बहसका लागि, दाङको समग्र विकासका लागि, दाङको कनेक्टिभिटीको लागि र दाङको यहाँको रोजगारीको लागि, यहाँको आर्थिक समुन्नतका लागि र कर्णालीको यो करिडोर या कर्णालीको कनेक्टिभिटीका लागि चाहिँ हामी सम्पूर्ण राजनीतिक दलहरू एकसाथ मिलेर अब संवाद पनि गरौँ, योजना पनि बनाउँ, सहकार्य पनि गरौँ र काम गऱ्यौँ भने मात्रै हामीले परिणाम देखाउँछौँ। अघि मैले भनेको जस्तो हामी एउटा राजनीतिक जित्ने र एउटा राजनीतिक चुनावमा हार्ने कुरा छैन, पुस्ताको भविष्यका लागि काम गर्नुपर्नेछ। मेरो पुस्ता, आउने पुस्ता र हिजोको पुस्ता र सबै पुस्ताहरूका लागि हामीले रचनात्मक काम गर्नुपर्नेछ। त्यसका लागि नै यसपटक हामीलाई झन्डै 2/3 जनादेश छ। त्यो जनादेश यो जनताको आशा अपेक्षाप्रति हामी एकदमै जिम्मेवार ढङ्गले हामी प्रस्तुत भएका छौँ र त्यसै गरी काम गर्नेछौँ र तपाईँहरू सबैजनाको साथ, सहयोग र सहकार्यको अपेक्षा पनि म गर्दछु। यति भन्दै तपाईँहरूले यति धेरै धैर्यतापूर्वक सुनिदिनु।